नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। तपाईहरूकै प्रिय साथी सविता आचार्य। युट्युब च्यानल हो माता सविता आचार्य। पक्कै पनि वर्षौंदेखि हेर्दै साथ दिनुभएर आउनुभएको छ। मैले धेरै परिचय दिनै पर्दैन र मेरो नाम हो सविता आचार्य। मेरो नामको पनि परिचय दिनै पर्दैन। धेरै मान्छेले मलाई सविता सरू शर्मा आचार्य भनेर आजभन्दा 20, 22, 25 वर्ष अगाडि नै चिनिएको नाम रेडियोबाट, रेडियोका फ्यानहरू मेरो स्वर मन पराएर, मेरा गजलहरू गीतहरू मन पराएर मलाई एकदमै मनबाटै मन पराउनेहरू छुट्टै मेरो सङ्गत थियो पहिला। त्यसपछि भविष्यवाणी गर्ने पनि सविता सरू शर्मा आचार्य नै हो, सविता आचार्य पनि सविता भविष्यवाणी नै गर्ने हो र भनेर मान्छेहरू कन्फ्युजनमा हुनुहुन्छ भने म त्यही मान्छे हो, सविता आचार्य, सविता सरू शर्मा आचार्य पनि मै नै हो। धेरै मान्छेले सविता भन्नुको साटो सरू शर्मा यस यस बनाएर सविता सरू शर्मा बनाएको मान्छेले प्रश्न गर्न थाले, शर्मा किन भने आचार्यलाई। त्यसमा पनि कतिपय बाहुनहरूले ब्राह्मणहरूले शर्मा भन्ने चलन छ, यस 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 बनाएको मात्रै थियो। वास्तवमा कतिजनालाई मन पर्यो, कतिजनालाई मन परेन, त्यो ठुलो कुरा पनि भएन। अहिले त्यही मान्छे हो र भनेर धेरैजना कन्फ्युजन हुनुहुन्छ अरे। बच्चैदेखि नै मलाई त मान्छेले चिन्नेले त चिन्नु नै भएको छ। टाढा टाढाबाट विभिन्न टाढा अन्य जिल्लाहरूबाट नचिन्नेहरूलाई त चिनाउनु पनि पर्छ। सबै 3 करोडले नै चिनेको छ म भन्दिनँ, भ्युजहरू टन्नै जान्छ, हेर्नु भएको छ र मेरो युट्युब च्यानलमा पनि गएर हेरिदिनुहोस्। अहिले पेजले टिकटकले भिडियोहरू टन्नै खाएको छ। टिकटकमा एकदम नचाहिँदा कुराहरू या चाहिँदा कुराहरू विभिन्न खालका कुराहरू लिएर टिकटकमा पनि एकदमै भाइरलै भइसकेको अवस्था छ धेरैजसो। र म खासै टिकटक चाहिँ मन पराउँदिनँ, तर घरिघरि यताकता टिकटकमा पनि आउन मन लाग्छ, आउन सक्छु, गफ गर्न सक्छु तपाईँहरूसँग, तपाईँहरूको भविष्यवाणी फ्रीमा सेवा दिन सक्छु। फेसबुक लाइभबाट पनि फ्रीमा सेवा दिएको छ। तर तपाईँ अब फोनबाट हेराउन चाहनुहुन्छ भने भेटी पैसा पठाउनुपर्छ, चार्ज लाग्छ। टाढाबाट यात्रा गर्दा लाखौँ खर्च गर्नुहुन्छ, 2-4 हजार खर्च गरेर हेराउनलाई कुनै आइतबार भएर धेरै टिका टिप्पणी गर्नुपर्ने, कुनै गफ गर्नुपर्ने, गफ चुट्नुपर्ने जरुरी छैन। तपाईँको 10-12 हजार खान नपाएर मरेको माता पनि होइन। मैले बाहिरबाट भन्नुहुन्छ, परिवार बस्नुहुन्छ अनि पीडा छ उहाँलाई, मानसिक तनाव छ, करोडौँ लाखौँ लगानी गर्दै हुनुहुन्छ, त्यहाँ करोडौँ लगानी गर्दै हुनुहुन्छ नि हेराएर गर्नुहोस्। अब तपाईँलाई 10, 12, 15 हजारको लोभै छ, गाह्रो छ भने मिठो बोल्नुहोस्। मलाई यति लामो म्यासेज पठाएर धम्क्याउनु पर्दैन। मान्छे बिरामी हुन्छ होला, समस्या हुन्छ होला, मन दुखेको हुन्छ होला, ज्यान दुखेको हुन्छ होला, महिनावारी हुन्छ होला अथवा के हुन्छ होला, हरेक मान्छेलाई समस्या आउँछन्, धेरै चिजहरू हुन्छन्। तपाईँले सिकाउनु पर्ने जरुरी, भन्नुपर्ने जरुरी पनि छैन। म अहिले पनि मेरो घाँटी र छातीको समस्या छ, रेस्ट गर्दैछु र आराम गरेको थिएँ, त्यो भिडियो बनाउन बाध्य पनि भएँ। मैले पटक पटक भन्ने गर्छु, मलाई चार्ज कति हो भनेर सोध्नुहुन्छ, मैले यति हो भनेर भन्ने गर्छु। हो, मैले ढाँटेको छुइनँ, छलेको छुइनँ, छैन। सक्नुहुन्न भने मलाई राम्रो मुखले भन्नुहोस् न, म यति हुन्छ भन्दा म बोलिहाल्छु नि। म पनि मान्छे हो, मानव हो, दानव त होइन। त्यस कारणले दानवहरूले पो अभद्र व्यवहार गर्छन् त, म मान्छे हो। यति लामो म्यासेज एकजना महिलाले लेखिछिन्, अलि धेरै नै होला, सायद केही रोग होला। मैले त्यसलाई पनि सामान्य ठाने। दुनियाँ अरूभित्र म्यासेज म पढ्न पनि सक्दिनँ, म कुनै कमेन्ट हेर्न सक्दिनँ, मान्छेका रिप्लाई दिन मेरो टाइम हुँदैन, उनीहरूका म्यासेज हेरेर बस्ने मेरो 1-2 दिन टाइम छैन। आफूलाई त टाइम हुँदैन, कति छिटो दिन बितेर रात लाग्छ, रात पनि बित्छ, फेरि दिन आउँछ, कति छिटो समय बितेको पत्तो हुँदैन। म अस्ति भर्खर विदेश गएँ, आफ्नो इच्छा म घुम्न गएको, आफ्नो इच्छा सोखुची, उहाँहरूले मलाई माया गर्नुभयो, आउनुभयो मसँग, म भएको ठाउँमा घुमाउनु भयो वरपर। कतिले कतिले चाहिँ अब घुमाउनको साटो मलाई म जहाँ छु त्यहाँ गएर मलाई भेट्न आउनुभयो। अब यहाँ पनि आउनुभयो भने यति है भन्दा म हेरिहाल्छु नि, पैसा ठुलो होइन। यहाँ त मान्छेले एउटाले 1000 1500 राख्यो भने सारा परिवारको 6 महिनासम्म फेरि कतिपल्ट घाँटी बजाउँ म, कतिपल्ट भनौँ म। यस्ता खालका नकारात्मक टिप्पणी गर्ने मान्छे मेरो फेसबुकमा 8, 10, 15 वर्षदेखि जोडिनुपर्ने जरुरी छैन। मैले लाइभमा भनेको छु होइन, मनबाट बोल्दैछु होइन। अब कतिपय ठाउँमा हेराउने हो, पैसा लाग्दैन, म चाहिँ लिन्न भनेर ग्रह शान्ति गर्नुपर्छ, तपाईँका ग्रह चलेकै रहेछन्, तपाईँलाई यस्तो हुँदो रहेछ भनेपछि अँ हो हो भन्नुहुन्छ, पत्याउनुहुन्छ फेक कुरामा। अनि 1.5 लाख, 2 लाख, 5,000, 10,000 बुझाउनुहुन्छ। तर अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा या मलेसिया या दुबई, कतार जहाँसुकै पनि हुनुहुन्छ भने त फ्रीमा त कसले बताउँदैन। 2000 पठाएर अस्ति जापानबाट एकजनाले, हिजो एकजना बहिनी पीडित हुनुहुँदो रहेछ, एकजना दलित आफ्नो कुरा राख्नुभयो। त्यसपछि मैले ठिकै छ भने माया लाग्यो। 2000 यी सेवा गर्दै आएँ भन्नुभयो एकजना, नम्बर दिएको थिएँ, मेरो आफ्नो त छैन। मान्छे कस्ता हुँदो रहेछन् अहिले यति लामो म्यासेज एकजना महिलाको, त्यस्ता मान्छेले किन हेराउनु? फेरि भन्दैछ 10 ठाउँ हेराएको अरे, मलाई हेराउनु मन लाग्यो अरे। 10 ठाउँ हेराएर मसँग हेराउनु पर्दैन बहिनी। एक ठाउँ विश्वास गर्नेले एक ठाउँ गरिहाल्छ, गर्छ, गर्दैन भने त्यसले काहीँ पनि गर्दैन। तर सुरुमा अन्तिम अवस्थामा आउने मै कहाँ नै हो। जस्तो सुकै अवस्था परोस् मसँग टक्कर गर्नु पर्दैन। तपाईँले मलाई मेरो कुरा काट्दैमा, मलाई गाली गर्दैमा, तपाईँको रिस पोख्दैमा तपाईँलाई हो हानि, मलाई होइन। तपाईँको नाम दिनु छैन मलाई। यति लामो म्यासेज पठाउनु भयो, मन दुख्यो मेरो पनि। तपाईँको स्पेसल तपाईँकै लागि हो यो भिडियो। त्यत्तिकै यहाँ मलाई खाता पठाइदिनु, म पठाउँछु ओके भन्ने त कति छन् बहिनी। खान नपाएको मान्छे होइन म आफ्नो कर्म गरेर खान्छु। मैले हात हेरिदिएको छु, पुगेको छ भनेको छ, मिल्यो भनेको छ, खुसी भएर मलाई उहाँले पहिला पैसा पठाउनुहुन्छ। मिलेन भनेर कसैले मेरो पैसा फिर्ता दे भनेको छैन, होइन। अब कर्म गर्ने हो, मैले यो खा यो गर त्यो गर भन्ने ठाउँमा अल्टर काम गर्दै जानुभयो, उल्टो काम गर्दै जानुभयो भने त मिल्दैन। मैले भने मान्नु पऱ्यो। मेरो घाँटी बजाउन्जेली, घाँटी दुखुन्जेली, ज्वरो आउन्जेली, भित्र पासिउन्जेली बोलेको किन त? आफै बुझ्नु भएको छ। त्यसले गर्दाखेरि यस्ता कुरा तपाईँले मलाई सिकाउनु पर्दैन। तपाईँले मलाई जन्म दिएको पनि होइन, तपाईँले मलाई खटन खटाएर तलब पठाउनु पनि भएको छैन, तपाईँले मलाई घर किनिदिएर राखेको पनि होइन, तपाईँले मेरो बिजुलीको बिल तिर्दिनु भएको छैन, बत्ती पानीको, तपाईँले मेरो हरेक घरको तिर्दिनु भएको छैन होला। मेरो आफ्नो कुरा हो, मलाई तपाईँले अधिकार छैन धम्क्याउने, गाली गर्ने। अन्त ठाउँमा भेटी लाग्दैन भनेर लुट्ने चाहिँ लुट्ने धन्दा हो। मैले यति हो भनेको छु, पठाउनु नै भएको छैन भने मलाई किन गाली गर्नुहुन्छ? मेरो चार्ज 150, 55 डलर या 130 डलर मैले भने परिवारको हेराउने हो। बिहे गरेका छन् 5-7 जना परिवार नर्मली होलान्, माइतीमा 5-10 जना त्यसै होलान्, उनका छोराछोरी होलान्, कतिजना हुन्छ? 15, 20, 30 जना हुन्छ कि हुँदैन? आँखा फुटेका छन् होइन, तिम्रा कान बिग्रेको छ, तिमी बहिरो छौ, आँखा देख्दैनौ भने ठिक छ, म यस्तो छु भन, तिमीलाई फ्रीमा हेरिदिन्छु, तर तिम्रो ठेक्का लिएर बसेको छुइनँ, बुझ्यौ नि? मलाई यो बारेमा भिडियो राम्रैसँग बनाउन मन छ एक दिन। मैले लाइभमा पटक पटक भनेको छु, आउनु कति लाख खर्च हुन्छ? 5 लाख 10 लाख हुन्छ होइन? काम छोड्नु पऱ्यो होइन, छोराछोरीको पढाइ रोकेर आउनु पऱ्यो होइन सबै। अनि लो त्यस्तो 12-13 हजार यत्रो लाग्दो रहेछ अरे बहिनी, 12-13 हजार लिएर ऊ त्यहाँ कपडा किन्न जानुहोस् न, कति हजारले पुग्दो रहेछ एक जोड राम्रैसँग भित्रदेखि बाहिर ताता न्याना लुगा किन्नलाई। अनि मलाई प्रश्न गर्नुहोस्, मलाई तपाईँको ठेक्का थिएको छैन। मलाई त्यो भोइस मेसेज भनौँ कि भने त्यो गोबरलाई चलाए गन्ध, टोयलेटलाई चलाए गन्ध भन्छ कि। त्यही भएर भगवान्ले जस्तो मलाई उनलाई आयो त्यस्तै लेखेँ। यति लामो म्यासेज क्या, कहिले कति लिन्छ होला, कहिले कति के। मैले भने एउटा चिना हेरेको एकजना ज्योतिषको चार्जै छ, मैले पनि यहाँ चिना चिना भन्नुहुन्छ, फलाना गुरुहरूकोमा जानु होला, उहाँहरूले चिना हेर्नुहुन्छ भन्दा अनि उहाँहरूलाई फोन गर्न लाउँछु म। अनि 5,000 पर्छ नानी, 7,000 पर्छ हजुर, एउटा मात्रै मान्छेको चिना हेरेको भन्नुहुन्छ। हो नि त, भाडा तिर्नुपर्छ, त्यसै ज्योतिषी बसेको हुँदैन, त्यतिकै किन जानुहुन्छ त? नभए तपाईँहरू केही विश्वास होला र जाने आउने हुन्छ। अहिले मैले मोबाइल अफ गर्नु परेको छ, रिसिभ गर्न नसकेर गाह्रो भएको घडीमा कति मान्छेहरू हेराउन आउँछ, कति मान्छेलाई आपत छ, म कहाँ आएर आपत टरेको छ। म यति खुसी लाग्छ कि 15-20 वर्ष अगाडि हेराएका मान्छे मिल्यो पुग्यो भन्दै आउनुहुन्छ, त्यो नै खुसी छु। भर्खरका नयाँ झारे झोत्रे मलाई गाली गर्नु पर्दैन, तिमी जस्ता गाली गर्नेहरू धेरै आयो होलान्, तर आफै फसे, आफै फसाइए, आफै जेलमा गए, आफै नरकको बास भएको छ। तिमीले मलाई दबाब दिनु पर्दैन। 12-13 हजारको लागि 14-15 हजार कति हुन्छ, अझै बढी पनि होला खै। मलाई अस्ति एकजना दिदीले बढी पठाइदिन्छु है भनेर डबल पठाउनु भएको थियो। अझै माता जहिले हेराए पनि हुन्छ, हामीलाई केही पिर छैन, हजुर बोलिदिनु भयो भने पुग्छ भने राम्रो मान्छेले राम्रै भन्छ। 10 वर्ष अगाडि हेराउनु भएको रहेछ उहाँले, फेरि मलाई भेटी पठाउनु भएछ, आफ्नो इच्छा भनेको थिएँ, पठाउनु भएछ। ए यति उति हेरी मलाई के त्यो महिला फ्रीमा काम गर्छ उहाँ जापानमा, फ्रीमा काम हो र कि फ्रीमा घरको सबै लोन हिसाब किताब टिकट सबै फ्रीमा आउँछ कि क्या हो? मलाई अहिले भर्खरै 20,000 चाहिएको छ, भर्खरै आउँदैन घरमा, भर्खर अहिले मलाई चाहिएको छ। जस्ट कुरा गर्दा पनि हामी त कसैलाई धम्काएको छैनौँ त, बढी भयो भने ए हजुरको चार्ज रहेछ, हुन्छ हजुर भनेर हामी छोडिदिन्छौँ त। के धम्क्याउनु पर्ने? मैले कहाँ कसको के बिगारेको छु, के ठगेको छु? म मेरो घरमा छु, तिम्रो घरमा बसेर ठेक्का लिएर बसेको छैन र तिमीले जन्माएको पनि होइन मलाई। मेरो अधिकार मेरो कामको कुरो हो। म सबैको मान्छे हुँ, तर म सार्वजनिक कलाकारको पनि एउटा जापान अमेरिका गएको 5 लाख 2 लाख 4 लाख 10 लाख लिएर आउँछन्।
एउटा दुईवटा तिनवटा कार्यक्रममा मैले त एउटा मान्छेको बाढी गरिदिने हो। कार्यक्रमभन्दा बढी मलाई समय लाग्छ, आधी घन्टा 20 मिनट 25 मिनटको कुरो होइन, घन्टौँ दिने हो। 6 महिनासम्म फ्रीमा एउटा मान्छेले पैसा पठायो भने 6 महिना फ्रीमा परिवारको केही अल्टर रहेका, केही सोध्न बाँकी भएका, काहीँ अलिकति छुटेका कुरा पनि सोध्न पाइन्छ नझर्किकन। कति मान्छेले मलाई पैसा कति हो भन्छ, मेरो पनि त माइन्ड होला, मेरो पनि त दिमाग होला, ए यस्तो अरे उस्तो अरे भनेर यस्तो उस्तो भयो किन मलाई सम्झिने कामै छैन नि। तपाईँलाई आफै धोका पर्ने हो, आफै घाटा हुने हो, मलाई केही हुँदैन। आफैले फिल गर्नुहोस्, आँखा चिम्लिनुहोस्, तपाईँ मेरो शक्ति के छ, म को हुँ, म कस्तो मान्छे हुँ भनेर तपाईँले आफै फिल गर्नुहोस्। गरेको होला नि, 7 वर्षदेखि फलो गर्थेँ, किन धन्यवाद। फलो गरेर कि मलाई तपाईँले पैसा दिएको होइन, फलो गरेर त्यस्तो ठुलो कुरो पनि होइन। फलो अनफलो पनि गरेका होलान्, आज फलो गर्छन् भोलि अनफलो पनि गर्लान्, तर तपाईँको त्यो यति लामो म्यासेज पठाएर धम्क्याउने काम नगर्नु। चाडपर्व आएको छ होइन, अहिले त अझ भन्यो भने दान दक्षिणा गर्ने समय हो। मेरो त दान दक्षिणा होइन त, मलाई मैले सहयोग गरिरहेको देखेकै होला, त्यो हो दान दक्षिणा प्राइभेट तरिकाले। यस्तो लोभ लाभले आफ्नो काम पनि गरिदिनु पर्ने, लोभ पनि लाग्ने, त्यस्ता मान्छेले हेराउने काम छैन। दिदी हो कि बहिनी, मलाई तपाईँको फोटो अनुहार हेरिराख्नु पर्ने जरुरी छैन, तर मलाई धम्क्याउने तपाईँलाई एकदम अधिकार पनि छैन र मलाई गाली गर्ने कसैको मतलबको कुरा पनि होइन। मेरो आफ्नो काम छ, म त अरूले काम गराउनु पऱ्यो भने पैसा दिएर गर्छु, 20,000 लागोस् कि 15,000 लागोस् कि यहीँको कुरा गर्दैछु। बाहिर विदेश थिएँ भने 30, 15, 20, 30 हजार एक महिनाकै तलब पठाउँथेँ होला। लाखौँ कमाउँछ हौ मान्छेहरू, 15-20 हजार, 15, 5 हजार, 10 हजार पठाउनु कस्तो लोभ। ल सक्दैन थियो भने भन्न सक्थ्यो नि त त्यो महिलाले, म मन बुझ्थ्यो होला नि त मेरो। यति लामो म्यासेज धम्क्याउने आफैलाई घाटा हो, दशा लाएर यसरी धम्क्याउँछन् मलाई मान्छेले। हतपति धम्क्याउँदैनन्, हतपति मलाई डायलग दिँदैनन्। कसैको पेसामाथि कसैको दबाब होइन। बहिनी तिमीले मलाई भेटी पठाएर पैसा पठाएर म पालिएको छुइनँ, म मेरो काम गर्छु अनि खान्छु, मेरो चार्ज यति भनेको छु, तिमीले पठाएको पनि छैनौ, चार्ज पठाएर नहेरिदिएको भए ए दुनियाँ गरे। पहिला अब हेरेर कस्तो लाग्यो पुग्यो भन्छन्, पहिलाको हजुर माताजी भन्छन्, हजुर हजुर, आजको त्यस्तै छ भन्छन्। अब भोलिको त आफ्नो कर्म गर्ने हो, भोलिको त कसले तपाईँले पनि देखाएको छैन, मैले चाहिँ देखेको छु, सही लाइन बताइदिने हो। कर्म तपाईँले राम्रो गर्दै जानुभयो भने भोलिको पुग्ने हो। अनि हिजोको पुगेको आजको पुगेको मान्छेले मैले हेराएको थिएँ, मेरो केही पुगेन भन्दाले पत्याउनुहुन्छ तपाईँहरू। मैले यहीँ सोध्ने हो पुग्यो पुगेन, कस्तो लाग्यो त हजुरलाई मलाई भेटेर खुसी लाग्यो भन्दा कस्तो स्पष्ट एकदम क्लियर कस्तो मजाले भनिदिनु भयो। अरूले त ग्रह शान्ति गर्नुपर्छ भने 20-30 हजार बुझाइयो यहीँ नेपालमै माताजी, म त गरिब हुँ, चटपटे बेचेर खाने मान्छे हुँ भन्नुभयो, मलाई आँसु पनि आयो। ग्रह शान्ति गरेर कसैले ग्रह कटाएर कट्ने होइन, त्यस्ता कट्ने भए त म पनि कति यहाँ बसेर ध्यान एकछिन होइन, पूजा भक्ति धेरै कुरा बाहिर खाइँदैन, साधु सन्त शाकाहारी, तपाईँले भने जस्तो जहाँ पाए त्यहीँ खाने जहाँ पाए त्यहीँ जाने त्यो होइन नि त। कति धेरै भक्ति, कति धेरै गाह्रो छ यहाँ, कति के, सबै तपाईँहरू जस्तो गम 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 खाने पनि मान्छे होइन। सबै कुरा रोक्न पनि पर्यो होला, सबै कुरा भने जस्तो हुन पनि पर्यो होला। अचम्म लाग्दो धम्की, लाज पनि नभएको, यो सार्वजनिक सञ्जाल हो, यसमा अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो छ भन्ने पनि नभएको के मान्छेलाई। त्यसैले खबरदार म गर्छु। मैले सुरुमा चार्ज सोध्छन् भन्ने कुरो फ्रीमा हेरिदिने कुरो हुँदैन। मैले यति चार्ज भन्नलाई पाप लाग्दैन, अपराध हुँदैन। काम गर अनि पैसा लिऊ भन्दा फरक पर्दैन। मन्दिरमा बस्ने त 12 लाख स्यालेरी छ पशुपतिनाथमा मन्दिरमा बस्नेले, सरकारी सार्वजनिक ठाउँमा। त्यहाँका मान्छेले त चिना हेरेर यति यति भनेर लिन्छन् भने म त मेरो घरमा छु, मेरो व्यक्तिगत काम हो। म मन्दिरमा बसेको छुइनँ, म मेरो घरमा मेरो आफ्नो परिश्रमले कर्म गरेको घरमा छु। तपाईँलाई यो भन्ने अधिकार छैन। तपाईँले पनि कसैलाई ठग, तपाईँले अरूलाई ठग भन्ने आफै ठग हो तपाईँ। तपाईँले कसैलाई ठग भन्दै हुनुहुन्छ, यस्तो उस्तो भन्दै हुनुहुन्छ भने तपाईँको माइन्ड ठिक छैन, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, फुल्ली डिप्रेसन। तपाईँ चेकअप गराउनुहोस्, भोलि यस्तै भयो भने सुसाइड गर्न पनि बेर हुँदैन तपाईँले। तपाईँको अनुहार पनि हेरिनँ मैले, फोटो पनि हेरिनँ र जरुर पनि छैन। म सोध्नेवाला थिएँ कि हजुरलाई कति चाहिँ पठाएर हेराउन खोज्नुभयो त भन्न खोजेँ त यति लामो म्यासेज रहेछ, म त छक्क पनि परेँ, झसङ्ग भएँ, मुटु ढुकढुक भयो। कस्तो गाह्रो भएको थियो। म यहाँ भिडियो बनाउन सक्ने स्थितिमा पनि छैन, मलाई गाह्रो भएको छ। अहिले म पिरियडको टाइममा छु, घाँटी दुखेको छ, छाती दुखेको छ, खान मन लागेको छैन, वाकवाकी आउने जस्तो त्यो समस्या छ होइन, आफै ग्यास्ट्रिकहरू बढेको छ। अचम्म लाग्दो यस्तो कुरो लेख्नु, तिम्रो आमा तिम्रो बाउले जन्माएको मान्छे होइन म। तिम्रो आमा बाउलाई पनि फोन गर्न रिचार्ज गर्छौ होला, तिम्रो आमा बाउलाई पनि पैसा पठाउँछौ होला, बुझ्यौ।
तर तिम्रो ठेक्का भविष्यको लिएको छैन सविता आचार्यले, कहिले लिने पनि छैन र लिएको पनि छैन। राम्रो मनले हेराउने भए म हेरिदिन्छु, ठुलो कुरा होइन। म रिसाएको छैन। कस्तो बोल्यो अरे, मैले के बोलेँ त्यहाँ? एउटा चिना हेराएको नेपालमा त नेपालमै गुरुहरूको 7000 छ भन्दैछु, विदेशको त 200-300 400 डलर छ नि। मैले सोधेको छैन र। सबभन्दा सस्तो राम्रोसँग हेर्ने सविता माता नै भनेर आउने मान्छेहरू छन् त। एकजना बराबर 100-200 डलर भनेको छ नि, मैले 150 डलर 130-35 डलर भन्यो भने परिवारको भन्दा कति रुपियाँ पर्यो? नेपाली 1000 पनि पर्दैन होला। तिम्रो विदेशबाट हेराउने हो भने तिमीलाई महँगो लाग्यो, 500 पनि पर्दैन होला। तिम्रो परिवार कति छ? त्यस कारणले यस्तो गाली मलाई नगर। तिम्रो गालीको स्क्रिनसट पनि राख्न सक्छु म। अति नै गऱ्यौ भने कस्ता कस्ता मान्छे जन्मिन्छन्, पुरा ऋण खाए जस्तो सविता आचार्यले। सरी है, मलाई यस्तो कुरा भन्नुपर्ने जरुरी थिएन। मैले भने नेपालबाट बिचरा भेटी पठाउँछौँ हेराउँछौँ भन्दा त पाउनु भएको छैन। नेपालमा पनि मान्छेहरू हामी जति भए पनि आउन गाडी पश्चिमबाट 2000 1500 2500 के फरक पऱ्यो उहाँलाई? गाडी भाडा कति खर्च लाग्छ? प्लेनमा आउँदा 20-30 हजार लाग्छ, बस्ने कहाँ होटलमा 2000 2500 2000 खर्च गर्दा त हेराउन पाइयो। भविष्यवाणी फुल्ली परिवारसँग बसेर सुती सुती आरामदायी, त्यस्तो कसैले गर्छ? यहाँ काठमाडौँ ललितपुर भक्तहरू यहाँ आउने, यहाँ आएर त 500 1000 2000 राख्यो भने फरक पर्दैन, तपाईँको इच्छा हो होइन। लेख्नुभन्दा अगाडि सोच्नुहोस्। अमेरिकाबाट आउन 3-4 लाख 5-7 लाख त घटीमा पनि छुट्टी मिल्दैन होला, पैसा आउनु पर्यो होला, तलब हुनु पर्यो होला। 10-12 15 हजार हेराएर चाहिँ एहो आहा यत्रो कत्रो, तिम्रो घरै त गएको छैन त बहिनी। तिमी सुन लाउने 5 लाख 10 लाखको 10-12 15 हजार पठाएर विदेशबाट 6 महिनासम्म फेरि परिवारको हेराउन तिमीलाई लोभ लाग्ने। यस्ता लोभी डहाडेहरूलाई कहिले पुग्दैन सम्पत्तिले, कहिले पुग्दैन, 1 2 3 पुग्दैन। यस्ता मान्छेलाई सधैँ दुःख हुन्छ, कष्ट नै हुन्छ सधैँ पनि। त्यो मान्छेहरू मैले देखेकै छु, लोभ गर्ने, आरिसी डहाडी, अर्काको काम गराउनु पनि छ अरे, गरिदिनु पनि छ अरे। एउटा वकिललाई एकछिन यसो सोध्न गएको, वकिलले पनि 15, 20, 30 हजार लिन्छ एकछिन सोधेको। म त माताजी हो, भविष्यवाणी गर्ने हो, भविष्यवाणी। एकजनाको मुख हेरेर राम्रो छ बहिनी यति भनेर हुँदैन मलाई। तिम्रो हिजोको आजको र भोलिको कुरा मैले गर्नुपर्छ, गर्ने हो। 6 महिना 6-6 महिना फेरिमा कसले काम गर्दैन यो। अझ ऊ धम्की दिँदैछ, ऊ डिप्रेसन पागलपन ऊ देखाउँदैछ मलाई, कस्तो घमण्डी भन्दैछ। न म के बोलेको छु, म्यासेज मसँगै छ। हजुर यहाँ चिना हेरेको त एउटा चिना हेरेको 7000 8000 लिनुहुन्छ, अब ग्रह चालो भनेर त लाखौँ हो नि होइन भने त्यो त ग्रह चल्ने भन्ने हुँदैन, त्यो त एउटा कमाइ खाने भाँडो हो। मैले एउटा भविष्यवाणी गरिदिनँ, लाज लाग्दैन? एउटा टी सर्ट किन्न जाँदा पनि 2000 2500 यसलाई नै पर्छ होला 3000। पेन्ट सर्ट किन्नु पऱ्यो भने पेन्टको पनि 3000 3500 4500 घटी आउँदैन। अरे बाबा, भविष्यवाणी हो, भविष्यवाणी। चित्त बुझे गर्नु, नबुझे नगर्नु, कसैलाई बोलाएको छैन र बोलाएको होइन पनि। म मेरो काम गरेर कर्म गरेर खाँदैछु, राम्रोसँग बाँच्न देऊ, तिम्रो नचाहिँदो म्यासेज मलाई तनाव नदेऊ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।